बिहान बिहानै हामी मिलन सरको ब्लगमा, welcome to the मिलन सरको ब्लग।
हेलो हेलो, हामी चाहिँ अहिले बिहानै आज कहाँ जाँदैछौँ हामी?
हामी बिहानै आज कहाँ जाने मिलन सर? पशुपति जाने। पशुपतिबाट हामी दाजु यही गाडीमा जाउँ ल, उयो गाडीमा जाँदैछौँ हामी, भरे भन्छौँ।
हेलो हेलो, स्वागत छ फेरि पनि। हामी चाहिँ आज पशुपति जाँदैछौँ। हामी साथमा हुनुहुन्छ त्यस पछाडि दिनेश सर हुनुहुन्छ। हामी जाने क्रममा छौँ बसको पछाडिको लास्ट सिटमा बसेर र गीत बज्दैछ। र हामी चाहिँ अब पर पुगेपछि हामी पर गएर चाहिँ हामी चाहिँ पशुपतिको दर्शन गर्नेछौँ होइन। त्यस पछाडि हामी चाहिँ अहिले पशुपति मन्दिरमा घुम्दैछौँ। अगाडि दिनेश सर र अङ्कल हुनुहुन्छ। हामी घुम्दै गरेको अवस्था छ। यहाँनिर पुग्न लागिसकेको छौँ। अब चाहिँ यहाँनिर चाहिँ पशुपति मन्दिर आइसकेको छौँ। हामी चाहिँ अहिले पशुपति क्षेत्रमा आएका छौँ। यहाँनिर मन्दिर आइपुगेको छ। हाम्रो यात्रा लगातार जारी छ, भइरहेको छ हाम्रो यात्रा चाहिँ। यहाँनिर जाँदैछौँ।
मिलन सरको अब प्रस्तुति हेर्नु होला।
आँखा चाहिँ पुरै चिम्लेर आउनु पर्ने।
ल मिलन सर, ल सुरु।
आँखा चिम्लेर है।
सुरु सुरु सुरु। उहाँ फेरि ए, लु लु लु।
अहिले चाहिँ हामी तिनजना घुम्दैछौँ यता पशुपति मन्दिरमा। फोन आइदिएर डिस्टर्ब दियो नि त। अब हामी चाहिँ यहाँनिर घुमिसकेपछि कहाँ जानेछौँ भन्दाखेरि पुतली सडकतिर होला, कता कता जाने होला। अहिले चाहिँ हामी चाहिँ यो पशुपति मन्दिर घुमफिरमा छौँ हामी।
यतै है जुत्ता चप्पल राख्ने हजुर, मन्दिर छिर्ने भए चाहिँ।
त्यसैले गर्दाखेरि
मन्दिर नछिर्नलाई पर्दैन।
हामी मन्दिर नछिर्नेमा परिदियो कि
हो, रुख पेन्ती लाग्छ कि लाग्दैन?
दिनेश सर केही जस
लाग्यो भने त म गोजिया झोला बोकिहाल्छु नि।
है त
मिलन सरको भ्लग अहिले आकाश आकाशतिर छ, आकाश आकाशतिर, अझै आकाश आकाशतिर छोस्, घामलाई छुएर घाम जस्तै होस्।
यस्तै छ, एकदम भिडभाड रहेछ यहाँ चाहिँ। हामी जाँदैछौँ मन्दिर क्षेत्रमा। हेलो हेलो, हामी चाहिँ सिंहदरबारमा आएका छौँ। हामी आकाशे पुलमाथि चढिरहेका छौँ है। आकाशे पुलमा चाहिँ हामी हर हर यो चाहिँ हाम्रो हामी चाहिँ अहिले धरहरामा छौँ। दिनेश सर,
अहिले धरहरा खुलेर रहन्छ, 2 बजीबाट मात्रै खुल्ने भएकोले गर्दाखेरि बक्सा।
यसलाई चाहिँ धरहरा चढ्नु पनि दिएन।
पागल मान्छेहरू
पल्लो
जति नजिकमा हस्टेल थियो होला।
अहिले चाहिँ हामी फेरि यहाँदेखि निस्किँदैछौँ बसन्तपुर जाने योजनामा। यो धरहरा चाहिँ दिउँसो 2 बजे मात्र खुल्ने कारण यहाँ पस्न पाइएन हामी, त्यही भएर हामी जाँदैछौँ।
योजनामा छौँ है त हामी चाहिँ। हेलो हेलो गाइस, हामी चाहिँ अहिले बसन्तपुरको मन्दिरमा आएका छौँ। बसन्तपुरमा यहाँ दिनेश सर, सुभाष सर घुमिरहनु भएको छ। यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। बसन्तपुरको 55, बसन्तपुरको के भन्छ यो 55 झ्याली दरबार। भुँडीले भोक भोक लागेको अनुभव भइरहेको छैन दिनेश सर?
भोक लाग्दैछ। यहाँ सुभाष दाईको हामी प्रतीक्षामा छौँ। के भन्नुहुन्छ उहाँले, कहाँ खुवाउनुहुन्छ? हामी त पाहुना हो,
घुमिरहेछौँ हामी चाहिँ। म चाहिँ एकदम ठुलो पाहुना, नयाँ पाहुना भनौँ न होइन, केही थाहा नभएको पाहुना। बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा छौँ है त। यस्तो छ।
छुयो भने पनि घरमा
छौँ। भिडियो हेर्दै गर्नु होला है त सबैजनाले।
यहाँभन्दा उता परको मात्रै
यो चाहिँ हो नि त बसन्तपुरको मन्दिर चाहिँ होइन, यो होइन।
यो त होइन, त्यसमा होला।
यहाँनिर आएको छौँ हामी चाहिँ। फोटो खिच्ने क्रम जारी छ हाम्रो।
भन्नु न, केही भन्नु होला तपाईँ कता?
हामी चाहिँ घुमिरहेको छौँ यहाँनिर बसन्तपुर। यस्तो छ दृश्य। हेलो हेलो, हामी चाहिँ अहिले महेश सरको घरबाट निस्केका छौँ। अहिलेसम्म चाहिँ हामी महेश आजको हिजोको बसोबास चाहिँ हाम्रो महेश सरकोमा थियो। यो के पो भन्ने ठाउँ अरे, नयाँ ठिमी हनुमन्ते पनि के भक्तपुर। र हामी चाहिँ ऊ पर महेश सरको रुम छ, म्याडम सरहरू हुनुहुन्छ। दिनेश सरले टोपी बिर्सेर टोपी लिन जानु भइरहेको छ। हामी चाहिँ अब जानेछौँ भक्तपुर दरबार स्क्वायरतिर जानेछौँ। हेलो हेलो, फेरि पनि स्वागत छ है त तपाईँहरूलाई। हामी चाहिँ अहिले यहाँनिर भक्तपुरको दरबार स्क्वायरमा आएका छौँ। कति चाहिँ अर्को है दिनेश सर,
बाटो पनि फेरि कति उकालो है,
तर नेपालीको बानी चाहिँ यो नराम्रो नि।
उकालो बाटो हो दाजु।
भक्तपुरको 55 झ्याले दरबार स्क्वायरमा आएका छौँ हामी चाहिँ।
कतिवटा झ्याल चाहिँ भन्नु त दाजु? 1 2 3 4।
यहाँनिर चाहिँ यस्तो छ दृश्य, तपाईँहरूलाई देखाउनु चाहिँ म अगाडि पनि देखाउने छु यहाँहरूलाई। भक्तपुरको दरबार स्क्वायर, नेवार समुदायको बहिनीहरू, चेलीबेटीहरू फोटो खिच्दैछन्।
खिचिदिने अरे हौ।
सम्पदा क्षेत्र, सवारी साधन निषेध हुने सम्पदाहरू पनि रहेछन्। यो चाहिँ भक्तपुर औद्योगिक क्षेत्र हो। यो नेपालको एउटा ठुलो औद्योगिक क्षेत्र हो यो भक्तपुर औद्योगिक क्षेत्र। हजुर, हामी विभिन्न काठमाडौँको विभिन्न ठाउँहरू, भक्तपुर, ललितपुर लगायत विभिन्न ठाउँहरूमा घुम्ने मौका पाएर हामीले चाहिँ यसरी भिडियो बनाएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै चाहन्छौँ। हस् त, धन्यवाद।
लाग्दैन।